के तपाईलाई थाहा छ, यो संसारमा सबैभन्दा धनी मान्छे सबैभन्दा कम बोल्ने मान्छे नै हुन्छ। वारेन बफेट 90 अरब डलरको मालिक हो, बट दिनभरिमा पर्ह्याप्स केही मिनट मात्र बोल्ने गर्छ। उहाँ भन्नुहुन्छ, "Silence is the sound of success." धनी बन्नको लागि सधैँ केही गर्न जरुरी हुँदैन, कहिलेकाहीँ शान्त पनि रहनुपर्छ ठुलो मुभको लागि, किनकि जति तिमी बोल्छौ त्यति तिमी रिभिल गर्छौ, बट जब तिमी चुप रहन्छौ तब तिमी अब्जर्भ गर्छौ अनि त्यहीँबाट वेल्थको वास्तविक सुरुवात हुन्छ। पार्ट 1, वारेन बफेटको सोच। वारेन बफेटको पुरा जीवन एउटा यस्तो फिलोसफीमा टिकेको छ कि आजको यो फास्ट संसारमा प्राय मान्छेहरू भुलिसकेका छन्, थोरै बोल्ने, धेरै सोच्ने। वारेन बफेट आफ्नो जीवनको धेरैजसो टाइम मिटिङमा होइन, किताब पढ्नमा र सोच्नमा बिताउँछन्। उहाँ भन्नुहुन्छ, "I insist on a lot of time being spent almost every day just to sit and think." बफेटको यही सोच्ने बानीले उहाँलाई अरूबाट अलग बनाउँछ। जब अरू मान्छे बोल्ने गर्छन्, बफेट सुन्ने र अब्जर्भ गर्ने गर्छ अनि फेरि एउटा यस्तो डिसिजन लिन्छ जसले गर्दा आउने धेरै वर्षसम्म सेयर मार्केटलाई हल्लाएर राखिदिन्छ। उहाँलाई थाहा छ, बोलेर नलेज बढ्दैन, सुनेर नलेज बढ्ने गर्छ अनि यही साइलेन्सको कारण आफ्नो बिलियन्सको एम्पायर उभाएको हो। पार्ट 2, किन बोल्नुभन्दा सुन्न धेरै जरुरी छ। यो संसारमा दुई किसिमको मान्छे हुने गर्छ। एउटा यस्तो मान्छे जो हरेक ठाउँमा बोल्ने गर्छ, अर्को यस्तो मान्छे हरेक ठाउँमा सुन्ने गर्छ। जसले बोल्ने गर्छ त्यो त्यही कुरा दोहोऱ्याउँछ जुन कुरा उसलाई पहिलेदेखि थाहा हुन्छ, तर जसले सुन्ने गर्छ उसले सिक्ने गर्छ। यही कुराले उसलाई अगाडि बढाउँछ। वारेन बफेट आफै भन्नुहुन्छ, "The more you learn, the more you earn." अनि सिक्नको लागि सबैभन्दा राम्रो पक्ष हो साइलेन्स रहनु। जब तिमी सुन्छौ, तिमी मान्छेको वास्तविक विचार, उसको सोच अनि उसको कमजोरी थाहा पाउँछौ। जुन मान्छे अरूलाई सम्झनमा सिपालु हुन्छ, त्यो व्यक्तिले हरेक डिल, हरेक इन्भेस्टमेन्ट अनि हरेक रिलेसनसिपमा जित्ने गर्छ। अनि यही कारण हो कि बफेट कम बोल्ने गर्छ, किनकि उहाँलाई थाहा छ हरेक शब्दको आफ्नो भ्यालु हुन्छ अनि हरेक साइलेन्समा एउटा सिख लुकेको हुन्छ। पार्ट 3, मनीले साइलेन्स बस्ने मान्छेलाई किन धेरै माया गर्छ? पैसा हल्ला गर्ने मान्छेको साथमा कहिल्यै टिक्दैन, त्यो हरेक समय शान्त बस्ने मान्छेसँग टिक्ने गर्छ, किनकि जुन व्यक्ति शान्त रहन सक्छ उसले आफ्नो इमोसन्स, डिजायर्स एन्ड डिसिजन्सलाई कन्ट्रोल गर्न सक्छ अनि पैसा त्यही व्यक्तिको हातमा जान्छ जसले कन्ट्रोल गर्न सक्छ। जुन व्यक्तिले सो अफ गर्छ त्यसको हातमा टिक्दैन। बफेट भन्नुहुन्छ, "If you can't control your emotions, you can't control your money." जब मान्छे शान्त हुन्छ, उसले हरेक सिचुएसनलाई अब्जर्भ गर्ने गर्छ अनि एनालाइज गर्ने गर्छ अनि फेरि सही समयमा पर्फेक्ट मुभ लिने गर्छ। यही कारण हो कि धनी मान्छे कहिले पनि आफ्नो प्लान्स एक्सपोज गर्दैन, मात्र साइलेन्टली एक्जिक्युट गर्ने गर्छ। अनि जब रिजल्ट्स आउँछ, त्यसपछि संसारले सोध्ने गर्छ कि यो कहिले भयो। पैसा त्यस्तो व्यक्तिलाई माया गर्छ जसले यो संसारले देखाउनुको सट्टा डिसिप्लिन र प्यासेन्समा विश्वास गर्ने गर्छ। Part 4, real world example. अब डिफरेन्स हेरौँ धनी व्यक्ति एलन मस्क र वारेन बफेटको बिचमा। मस्क सधैँ चर्चामा रहने गर्छ। ट्विट्स, इन्टरभ्यू, बोल्ड स्टेटमेन्ट्स, उसको हरेक कुरा समाचार बन्ने गर्छ। तर बफेट दुनियाँको सबैभन्दा ठुलो इन्भेस्टर्स मध्येको एक हो, तर पनि उनको बारेमा रेयरली कुनै कन्ट्रोभर्सी सुन्न पाइन्छ। उहाँ क्वाइटली डिसिजन्स लिने गर्छ, क्वाइटली इन्भेस्टमेन्ट गर्ने गर्छ अनि क्वाइटली अर्बौँ कमाइहाल्छ। यही डिफरेन्स हो नोइज अनि पावरमा। जुन व्यक्ति बोल्छ उसले अटेन्सन लिने गर्छ, तर जुन व्यक्ति साइलेन्स रहने गर्छ उसले कन्ट्रोल गर्ने गर्छ। अनि बफेट दुनियाँलाई यही कुरा सिकायो, "Loud people seek fame, silent people build empires." Part 5, lesson for you. यदि तिमी साँच्चै नै धनी बन्न चाहन्छौ भने सबैभन्दा पहिला आफ्नो वर्ड्समा कन्ट्रोल गर्नुपर्छ। आफ्नो हरेक कुरा, हरेक प्लान, हरेक ड्रिम सबैलाई भन्न जरुरी हुँदैन। जति थोरै मान्छे तिम्रो बारेमा जान्ने गर्छ, त्यति नै सेक्योर हुन्छ तिम्रो फ्युचर। किनकि जुन व्यक्तिले तिमीलाई बुझ्न सक्दैन, त्यसले रोक्न पनि सक्दैन। बफेट सधैँ भन्नुहुन्छ, "Work in silence, let your success make the noise." सम्झिराखौ, यो संसारले हल्ला गर्नेलाई बिर्सने गर्छ, तर परिणाम, रिजल्ट दिने व्यक्तिलाई सम्झिरहन्छ। त्यसकारण कम बोल्ने, बढी काम गर्ने, हरेक स्टेप सोचेर सम्झेर लिने अनि रिजल्टबाट रिप्लाई लिने, शब्दबाट होइन। वारेन बफेटले हामीलाई एउटा यस्तो शिक्षा दिएको छ जुन हरेक जेनेरेसनको लागि प्राइसलेस हो। Silence isn't weakness, it's strategy. जब तिमी बोल्न बन्द गर्छौ, त्यसपछि तिमी सोच्न सुरु गर्छौ अनि जब सोच्ने क्षमता बढ्छ, अनि तिम्रो भिजन, डिसिजन्स एन्ड मनी तिनैवटा कुरा पावरफुल बन्दै जान्छ। बफेटको जस्तो सिम्पल रहने, ग्राउन्डेड रहने, तर भित्रबाट सार्प बन्ने। किनकि यो संसारमा त्यही व्यक्ति सफल हुन्छ जसले चुपचाप बसेर खेल खेल्ने गर्छ। अर्कोचोटि कसैले तिमीलाई सोध्यो, तिमी यति शान्त किन बसिरहेका छौ, बिस्तारै मुस्कुराउँदै अनि मनमनै भन्ने, किनकि म धनी बन्दैछु।